नमस्ते सबैजनालाई, the BS journey हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज भने फेरि गोरखापत्रमा पब्लिस भएको आर्टिकलबारे यहाँहरूलाई जानकार गराउनेछौँ हामी। भर्खरै तत्कालीन के कस्तो घटनाक्रमहरू घटिरहेको छ अथवा के नयाँ घटना वस्तुहरू आएको छ, त्यसको बारेमा जान्नको लागि चाहिँ हजुरहरूले यो गोरखापत्रको आर्टिकलबाट पनि थाहा पाउन सक्नुहुनेछ। र यो चाहिँ प्रत्येक बुधबार पब्लिस हुने भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले भिडियो सामग्री बनाएर यहाँहरूमाझ लिएर फेरि पनि उपस्थित भएका छौँ। पहिलो नम्बरमा दिएको छ हामीलाई, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो भनेर भनिएको छ। हजुरहरूलाई थाहा छँदैछ, भर्खरै प्रचण्डको सरकार अर्थात् पुष्पकमल दाहालको सरकार चाहिँ ढलिसकेको छ र अहिले नयाँ सरकार आएको छ र केपी ओली नवनियुक्त प्रधानमन्त्री हुनुहुन्छ र उहाँ चाहिँ विक्रम सम्वत 2081 साल असार 30 गते भर्खरै नवनियुक्त प्रधानमन्त्री हुनुभएको छ। र बाँकी कुराहरू भनिएको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको हो। राष्ट्रपति पौडेलले सङ्घीय संसदबाट विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त हुनुभएको पत्र असार 28 मा राष्ट्रपति कार्यालयमा प्राप्त भए पश्चात उहाँले संविधानको धारा 76 को उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री पदमा नियुक्तिका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। प्रतिनिधि सभाको पहिलो दल नेपाली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएका एमाले अध्यक्ष ओली काङ्ग्रेस र एमाले बीच असार 17 गते भएको सहमति अनुसार चौथो कार्यकालका लागि प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। उहाँले 2081 असार 31 मा प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ उहाँले विश्वासको मत लिनुभएको थियो र उहाँले चाहिँ पुग्दो मत नपाइसके पछाडि चाहिँ अर्को नयाँ सरकार बनाउनु पर्ने भयो, जसमा चाहिँ फेरि यता एमाले अध्यक्ष केपी ओली र उता काङ्ग्रेस मिलेर चाहिँ गठबन्धनमा नयाँ सरकार चाहिँ अहिले बनिएको हो। यो कुरा चाहिँ हजुरहरूलाई थाहा हुनुपर्छ। नेपालमा प्रधानमन्त्री फेर्ने त यो हाम्रो यो परम्परा संस्कृति जस्तै भइसकेको छ। अब हेरौँ उहाँ नयाँ नियुक्त प्रधानमन्त्रीले के कस्तो कार्यहरू गर्नुहुनेछ उहाँको कार्यकालमा, हामी त्यो पनि विचार गर्नेछौँ। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। 2 नम्बर, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन् भनिएको छ। विक्रम सम्वत 2081 साल असार 25 गते रहेको छ। यो हजुरहरूले याद गरिराख्नुहोला। यो कन्टेम्पोरेरी अफेयर्सबाट पनि प्रश्नहरू आउने गर्दछ फर्स्ट पेपरमा, यो तपाईँहरूले ध्यान दिएर हेर्नुहोला है त। र 3 नम्बरमा हेर्नुहोला, the Mrs national 2024 को उपाधि कसले जितिन् भनिएको छ। र यो चाहिँ सुजाता सुब्बा इलामबाट रहेकी छिन्। उनले प्रतियोगितामा बेस्ट फिगरको उपाधि पनि चुमेकी छिन्। प्रतियोगितामा मन्जु आचार्य मोस्ट इनर्जेटिक सहित फर्स्ट रनर अप तथा मन्जिल रञ्जितकार मोस्ट पपुलर र मोस्ट इन्टेलिजेन्ट उपाधिसहित सेकेन्ड रनर अप घोषित भएका छन्। र अर्को क्वेसन हेर्नुहोला, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो भनिएको छ। विक्रम सम्वत 2069 साल माघबाट चाहिँ सुरु भएको रहेछ। त्यस्तै गरेर पाँचौँ नम्बरको क्वेसन रहेको छ, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? यो चाहिँ डाक्टर फुहररले पत्ता लगाएका हुन् है त। यो चाहिँ हजुरहरूले याद राख्नुपर्ने हुन्छ। र अर्को खेलकुदसँग सम्बन्धित क्वेसन रहेको छ, लामिन यमाल कुन खेलसँग सम्बन्धित छन् भनिएको छ। उनी फुटबलका रहेका छन्। यो त हजुरहरूलाई थाहा छँदैछ, थाहा हुनुपर्छ। यदि तपाईँ फुटबल हेर्नुहुन्छ भने त हजुरलाई पक्कै पनि थाहा छँदैछ, किनकि भर्खरै युरो कप 2024 हेर्नुभयो होला, स्पेनले भर्खरै यो उपाधि पनि उचालिसकेको छ र जसमा चाहिँ स्पेनबाट रहेका छन् लमिन यमाल, जुन उनी चाहिँ मात्र 16 वर्षका युवा रहेका छन्, मात्र 16 वर्ष खेलाडी हुन् र फ्रान्स विरुद्ध उनले चाहिँ एकदमै उत्कृष्ट गोल गरेर टिमलाई बराबरीमा बनाएका थिए र उक्त खेल चाहिँ स्पेनले नै जितेको थियो 2-1 गोल अन्तरले र फाइनल पनि 2-1 गोल अन्तर्गतले नै इङ्ल्यान्डलाई हराएर चाहिँ स्पेनले यो उपाधि जितिसकेको छ। यो हजुरहरूलाई थाहा हुनुपर्छ र लमिन यामाल अहिले निकै चर्चाको विषय पनि बनिरहेका छन्। र 7 नम्बरको हेर्नुहोला, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो भनिएको छ। धर्म कचहरी भनिँदो रहेछ। धर्म कचहरी। त्यो समयमा भ्रष्टाचार निवारण गर्नको लागि चाहिँ त्यो बनिएको अड्डाको नाम चाहिँ धर्म कचहरी रहेको थियो। 8 नम्बरको क्वेसन यस्तो छ, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ भनिएको छ। यो हजुरहरूलाई थाहा छँदैछ, ढ्याङ्ग्रो भनिन्छ। 9 नम्बरमा यस प्रकार रहेको छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो भनिएको छ। यसको सही उत्तर रहेको छ श्रीहरि फुयाल कवितातर्फ, त्यस्तै गरेर रोशन थापा निरवलाई निबन्धतर्फ र अविनाश श्रेष्ठलाई गद्यखान अथवा नाटक विधामा दिएको छ। प्रमोद प्रधानलाई दिएको छ बाल साहित्य र लोक साहित्यमा र त्यस्तै गरेर गोविन्दराज विनोदीलाई चाहिँ भाषा साहित्यमा चाहिँ पुरस्कृत गरिएको छ। अब त्यस्तै गरेर बाँकी पुरस्कारहरू चाहिँ गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार चाहिँ स्वप्निल स्मृति र सुनिल पोखरेललाई पुरस्कृत गरिएको रहेछ। त्यस्तै गरेर बीपी पुरस्कार किशोर कुमार अधिकारी राजनीति, त्यस्तै गरेर ओमनाथ दाहाल, प्राडा हरिप्रसाद पराजुली र प्राडा योगेन्द्र प्रसाद यादवलाई दिएको रहेछ। त्यस गरेर इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार चाहिँ इतिहासकार प्राडा जगदीश चन्द्र रेग्मीलाई दिएको छ। त्यस्तै गरेर योगमाया पुरस्कार प्राडा गोविन्दमान सिंह कार्कीलाई दिएको छ। आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार नारायण शर्मा, युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार डाक्टर फणीन्द्र राज निरौला, सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार छत्रबहादुर कायस्थ, पुष्पलाल राष्ट्रिय पुरस्कार सिद्धिलाल सिंह राजनीति, चतुर्भुज आत्रेय साहित्य संस्कृत र विज्ञान र डाक्टर विश्वनाथ सिंह इतिहास। अब यो मध्ये धेरै याद गर्न सकिन्न, त्यही भएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र हजुरहरूले याद गर्नुहोला। जस्तै सजिलो सजिलो मात्रै याद गरे पनि भयो, धेरै अप्ठ्यारो सबै याद गर्नुपर्छ भन्ने छैन। यसबाट चाहिँ हजुरहरूले इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार याद गर्नुहोला, अनि आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार याद गर्नुहोला र त्यस्तै गरेर सत्यमोहन जोशी र युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार यो याद गर्नुहोला। र त्योभन्दा बाँकी चाहिँ अरू हजुरहरूले याद गरिराख्नु पर्दैन। 10 नम्बरको प्रश्न हेर्नुहोला, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? तमहिग रहेको छ है त। त्यस्तै गरेर 11मा हेर्नुहोला, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन् भनिएको छ। William George Morgan, William George Morgan याद गर्नुहोला। सन् 1895मा चाहिँ अमेरिकाको म्यासाचुसेट्सका मोर्गनले सन् 1895 अप्रेल 18मा भलिबल आविष्कार गरेका हुन्। त्यसै गरेर 12 नम्बरमा हेर्नुहोला, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई चिनिन्छ भनेको छ। एउटा रातो, निलो र अर्को चाहिँ हरियो रहेको छ। रातो, निलो, हरियो। 13 नम्बरमा हेर्नुहोला, कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि चिनिन्छ? रुफ अफ अफ्रिका भनेर चाहिँ किलिमन्जारोलाई चिनिन्छ है त। यो चाहिँ हजुरहरूले याद गर्नुहोला, किलिमन्जारो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने, तर उचाइका कारण हुने एल्टिट्युड सिकनेस भने लाग्न सक्ने हुन्छ है त। यो त्यति गाह्रो छैन, यो चढ्नको लागि त्यति धेरै गाह्रो हिमाल छैन, तर यो हिमाल चढ्न त्यत्रो तयारी पनि नचाहिने रहेछ र त्यत्रो उपकरण पनि नचाहिने रहेछ। तर मात्र समस्या चाहिँ हामीलाई एल्टिट्युड सिकनेस हुने रहेछ, दम लाग्ने रहेछ है त। जसलाई पनि एल्टिट्युडसँग चाहिँ प्रब्लम छ भने चाहिँ उहाँहरूलाई चाहिँ अलिक गाह्रो हुने रहेछ। 14 नम्बरमा यस प्रकारको क्वेसन रहेको छ, निपा भाइरस पहिलोपटक कहिले र कहाँ फेला परेको हो भनिएको छ। सन् 1999 मलेसियामा पहिलोपटक निपा भाइरस फेला परेको रहेछ। निपा भाइरस पहिलोपटक सन् 1999मा मलेसियामा फेला परेको हो। सन् 2001 देखि भारत र बङ्गलादेशका विभिन्न ठाउँमा यो सङ्क्रमण बेला बेला देखिँदै आएको थियो। सन् 2018 अप्रेल र मेमा भारतको केरलामा फैलिएको सङ्क्रमणमा एक नर्ससहित 14 जनाको ज्यान गएको थियो।
यो भाइरसको सङ्क्रमण भएको 5देखि 10 दिनमा मानिसमा ज्वरो आउने, रिङ्गटा लाग्ने, बान्ता हुने, घाँटी दुख्ने हुन्छ र सो पश्चात रिङ्गटा लाग्ने, स्मरण शक्ति हराउने, श्वास प्रश्वासमा समस्या एवं मस्तिष्क सुन्निने जस्ता समस्या देखा पर्छन्। निपा भाइरस फैलाउने जातको चमेरा नेपालमा पनि पाइने साथै भारतबाट सुँगुरहरू आयात हुने हुँदा नेपालमा पनि यस रोगको सङ्क्रमणको जोखिम उच्च रहेको छ। अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ भनेको छ 15 नम्बरमा। कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्ति भनिन्छ। अस्वीकार भएको व्यक्तिले निर्धारित समयमा त्यस्तो मुलुक छोड्नुपर्छ। जस्तै कि यो चाहिँ राजदूतावासमा चाहिँ जस्तै कुनै पनि व्यक्तिले चाहिँ त्यहाँनिर जुन कूटनीतिक सुविधाहरू प्रदान गरिएको हुन्छ र त्यसको दुरुपयोग गर्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यसलाई अस्वीकार भनी घोषणा गर्छ त्यो मुलुकले र त्यति बेला चाहिँ त्यो मान्छेले त्यो कन्ट्री चाहिँ छोड्नुपर्ने हुन्छ। त्यसैलाई चाहिँ हामीले अस्वीकार व्यक्ति भनेर बुझ्नुपर्ने हुन्छ। 16मा हेर्नुहोला, अ हाउस फर मिस्टर विश्वास र इन अफ फ्री स्टेट नामक कृतिका सर्जक को हुन् भनेको छ। VS Nayapal रहेका छन्। उत्तर औपनिवेशकालीन परिवर्तनका पीडामा बारेमा प्रखर वक्ताका रूपमा परिचित नायपाल सर विद्याधर सुरजप्रसाद नायपालले सन् 2001मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरेका हुन्। सन् 1932मा ट्रिनिडाडमा जन्मेका नायपालले नोबेल पुरस्कार ग्रहणका क्रममा दिएको मन्तव्यमा आफ्ना पुर्खा नेपालबाट आएको हुन सक्ने बताएका हुन्। 17 नम्बरमा रहेको छ, नेपालका चारधाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? यो हजुरहरूले इम्पोर्टेन्ट छ, जान्नै पर्ने हुन्छ। बराह क्षेत्र सुनसरीमा पर्दछ, त्यस्तै गरेर मुक्ति क्षेत्र रहेको छ, रुरु क्षेत्र रहेको छ र हरिहर क्षेत्र। यो कहाँ कहाँ पर्छ यो पनि हजुरहरूले याद गरिराख्नु होला है त। 18 नम्बरको क्वेसन यस प्रकार रहेको छ, नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो भनिएको छ। यो नेपाली रहेको छ। 19 नम्बरको क्वेसन यस प्रकार रहेको छ, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ भनेको छ। यो जुम्ला रहेको छ। जुम्लामा रोपाइँ गरिने मार्सी धान रहेको छ है त। गुरु चन्द्रनाथ बाबाले भारतको कश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइरहेको छ। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानमा अधिक चिसो सहने क्षमता रहेको छ। प्रोटिन र फाइबर लगायतका तत्त्व बढी पाइने मार्सी चामल पोसिलो एवं स्वास्थ्यवर्धक रहेको छ। तपाईँहरूमध्ये कतिजनाले मार्सी धान रोप्ने गर्नुहुन्छ त्यो पनि बताउनुहोस् है त। यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? यसको सही उत्तर रहेको छ कन्फ्युसियस रहेका छन् है त। त्यस्तै गरेर 21 नम्बरको क्वेसन हेर्नुहोला, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? उनी हुन् जयस्थिति मल्ल। 22 नम्बरको क्वेसन हेर्नुहोला, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ भनेको छ। यसको सही उत्तर रहेको छ दोलखा। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठुला मेला लाग्ने गरेको छ। 23 नम्बरको क्वेसन हेर्नुहोला, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ भनिएको छ। यो त सजिलो भइहाल्यो हजुरहरूलाई, काष्ठकला भनिन्छ। समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन् भनिएको छ। उनी हुन् रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयहरूको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। 25 नम्बरको क्वेसन यस प्रकार रहेको छ, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो भनिएको छ। विक्रम सम्वत 2074 साल साउन 12 गतेदेखि सञ्चालनमा आएको हो। युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ। 26 नम्बरको क्वेसन यस प्रकार रहेको छ, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको भनेको छ। 1967 सेप्टेम्बर 27 रहेको छ। यहाँसम्म हजुरहरूलाई चाहिँ हामीले वस्तुगत प्रश्नहरू मात्र हामीले ल्याएका छौँ। अरू विषयगत प्रश्नहरू पनि पाइन्छ, त्यो चाहिँ हजुरहरूले आफै स्व अध्ययन गर्न सक्नुहुन्छ। यदि भिडियो बनाउन थाल्यो भने धेरै लामो हुने भएकोले गर्दाखेरि हामीले विषयगत प्रश्नहरू चाहिँ ल्याएका छैनौँ। त्यही भएर वस्तुगत प्रश्नहरू चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ र आशा छ हजुरहरूलाई आजको भिडियो धेरै हेल्पफुल भयो होला। हामी अर्को बुधबार पनि फेरि भेट्ने नै छौँ र तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।